नमस्कार, म हुँ लोकनाथ खनाल र हजुरहरूलाई मिस्टर टिचर युट्युब च्यानलमा स्वागत छ। सिकाएकै क्रममा आज हामी सिक्न गइरहेका छौँ ह्रस्व र दीर्घ लागेका शब्दहरू। हाम्रा बोर्डिङमा पढ्ने नानीहरूलाई र अरू पनि नानीहरूलाई ह्रस्व र दीर्घमा धेरै गाह्रो हुन्छ। उनीहरूले आफ्नो धेरै मार्क्सहरू ह्रस्व र दीर्घमा गुमाउनु पर्ने हुन्छ। त्यसैले यो भिडियो ल्याएको छु। यो दुईटा भिडियो हुनेछ दुई भागमा, एक भाग र दुई भाग। यो दुईटा भिडियो मजाले तपाईले हेर्नुभयो भने तपाईको ह्रस्व र दीर्घमा कहिल्यै पनि गल्ती हुने छैन र कहिल्यै पनि तपाईहरूको ह्रस्व र दीर्घमा आफ्नो मार्क्स काटिने छैन, यो मेरो विश्वास छ। त्यसै क्रममा आज हामी सिक्न गइरहेका छौँ ह्रस्व लागेका शब्दहरू र ह्रस्व लाग्ने नियमहरू। कुन कुन शब्दहरूमा हामीले ह्रस्व लगाउनु पर्छ हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र फेसबुक, मेसेन्जर, भाइबर जहाँ पनि यसलाई सेयर गर्नुहोला। सबै नानीहरूले यो भिडियो हेर्नु, सबै नानीहरू राम्रा हुन्, सबै नानीहरूको ह्रस्व र दीर्घमा गल्ती नहोस्, सबैले सिकौँ। र भिडियो सुरु हुन गइरहेको छ यो एउटा सानो इन्ट्रो पछि।
ह्रस्व र दीर्घ हुने नियम। विद्यालयमा फूलबारी छ। कुखुराले फूल पार्छ। माथिका दुई वाक्यमा फूल र फूल सुन्दा उस्तै भए पनि अर्थ भने फरक छ। यही फरक हुने कारण ह्रस्व र दीर्घ हुन्। ह्रस्व हुने नियमहरू। अव्यय शब्दहरू ह्रस्व हुन्छन्, जस्तै माथि, वारी, पारी, पछाडि, अगाडि आदि। निपात शब्दहरू पनि ह्रस्व लेखिन्छन्। होत्तनी, हो कि, तैपनि, अनिनी। भाले जातिका शब्दहरूलाई पनि हामीले ह्रस्व लेख्नुपर्छ, जस्तै दाजु, भाइ, भिनाजु, गोरु आदि। क्रिया शब्द, हामीले क्रिया शब्दहरूलाई पनि ह्रस्व लेख्नुपर्छ। आउनु, जानु, खानु, दिनु आदि। अर्को छ परिमाणबोधक विशेषण। परिमाणबोधक विशेषणलाई पनि ह्रस्व लेख्नुपर्छ। यति, उति, कति, जति आदि। अनुकरण शब्द, अनुकरण शब्दहरू पनि ह्रस्व लेखिन्छन्। टिनिनी, फिनिनी, टिकटिक आदि। इक, आए र आलु प्रत्यय लागेका शब्दहरू पनि ह्रस्व लेखिन्छन्। दैनिक, सैनिक, वार्षिक, ऐतिहासिक, बनाई, गराई, चलाई, पढाई, लेखाई, मायालु, दयालु, दुधालु, कृपालु आदि। तिथि, मिथि, अतिथि, प्रतिलिपि, हिनामिना, प्रतिनिधि, प्रतिदिन शब्दहरू पनि हामीले ह्रस्व लेख्छौँ। आजलाई यति नै। हस्त, धन्यवाद।
मन पर्यो भने लाइक गर्नुहोला र हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु, साथै नजिकै रहेको घन्टी पनि बजाइदिनु र यसलाई अनेक सोसल मिडियामा सेयर गरेर सबैलाई यसबाट लाभ दिलाउनुहोला।
होस् त, आजलाई यति नै। हवस्।